बुझ्नुभयो?
कसले?
राजा हेर्नुहोस्, राजावादी आज पनि यहाँ छन् हो।
तपाईँहरूले होइन?
अब ऊ त्यहाँबाट अहिले त्यहाँबाट टियर ग्यास आयो भने हामी अहिले क्रान्तिमा निक्लिनु पर्यो कि परेन हो? त्यसरी तपाईँको एउटा राष्ट्रिय गान गाएकै छैन, मान्छे जम्मा भएकै छैनन्। त्यस्तो अवस्थामा तपाईँको उता चारैतिर अघिल्लो दिन एक हप्ता अगाडिदेखि प्रोग्राम मिलाएर राजावादीलाई चाहिँ तपाईँको जसरी हुन्छ तितर बितर गराउने होइन।
तिनकुने घटना तपाईँहरूको दोष छैन।
सबै यो जो सरकारमा बसेको छ, जो गृहमन्त्री हो, जो प्रधानमन्त्री हो, त्यसले लिनुपर्छ नि त्यसको घटना।
तपाईँहरूका दर्जनौँ सयौँ नेताहरू पक्राउ परेका छन्, थाहा छ नि?
उनीहरू दोष हो, त्यो अन्याय हो। त्यसको लागि त यो आजको र्याली यहाँ हेर्नुहोस्, कति जनताले माग गरे उनको रिहाईको लागि यो जनता आज जम्मा भयो।
तपाईँहरूको जनकमान्डर भाग्नु भएको छ, जनकमान्डर भारतमा लुकिराख्नु भएको छ।
लुक्या ओरे कोही पनि हुँदैन। हेर्नुहोस्, क्रान्तिको बेलामा लुक्ने छिप्ने केही पनि, उहाँ चोर पनि होइन, उहाँ डाका पनि होइन। यहाँ हेर्नुहोस्, यहाँ करोडौँ भ्रष्टाचार गर्ने सुन तस्कर ज्यानमाराहरू शासनमा हुँदा त भाग्नु परेको छैन। दुर्गा प्रसाईले के अपराध गरेको छ? केही अपराध गरेको छैन।
खोइ त जनता यहाँ सडकमा छन्, जनकमान्डर छैनन्।
जन कमान्डर अहिले हेर्नुहोस् न, यो आएको जति यी सबै कमान्डर हुन् नि। यिनीहरूलाई सिपाही भन्ठाने, मलाई सिपाही भन्ठाने, हामी सबै जन कमान्डर। अहिले यहाँ कोही नेता छैन। हामी नेपालीको भावना नै नेता हो। हाम्रो धर्म, हाम्रो राष्ट्रिय धर्म निर्वाह गर्ने नै हामी सम्पूर्ण नेपालीको कर्तव्य पनि हो र त्यही धर्म निर्वाह गर्न यी सबै राष्ट्रवादी साथीहरू यहाँ जम्मा भए।
अब राजाले निर्बल निवासबाट तोकेको जनकमान्डर त हुनुहुन्न नि, होइन?
छैन, राजाले कहिले पनि जनकमान्डर नि तोक्दैनन्, चुनावमा नि जाँदैनन्, पार्टी पनि खोल्दैनन्। बुझ्नुभयो? राजा भनेका राजै हुन्, राजा भनेका विष्णु रूप हो। राजालाई कसैले तपाईँको हटाएर हट्ने भए आज यो नेपाली कसरी आयो त यहाँ? यो पनि त एउटा प्रश्न छ नि हो। त्यसकारण सम्पूर्ण नेपालीको मनमा, हृदयमा, ढुकढुकीमा राजा बसिसक्यो, गणतन्त्र फेल भइसक्यो। गणतन्त्र दलाल नेताहरूले तपाईँको नेपालीलाई बेचिसके, नेपालको धरती बेचिसके, नेपाललाई ऋणमा डुबाइसके, नेपालमा विदेशी धर्म ल्याएर लादिसके। त्यसकारण अब हामी छोड्नेवाला छैनौँ। दलाल सावधान, देश बचाउँछौँ, नेपालीलाई अमर राख्छौँ हामी।
हस्, धन्यवाद हजुर।
हस्, तपाईँलाई पनि धन्यवाद।
मात्रै चढ्छु भन्दा पनि त विकासको परिभाषा नरहला नि त। समाज डिजिटल हुँदैछ, संसार डिजिटल हुँदैछ, जनता पनि डिजिटल हुनुपर्ने होला।
त्यो त पत्रकारज्यू के कुरो भनेपछि तपाईँको जति सुविधा भयो उति तपाईँको दुरुपयोग हुन्छ। जति तपाईँको
त्यसको दुरुपयोग हुने सम्भावना बढ्यो।
जति यो रोडमा गाडी बाइकहरू चल्छ, एक्सिडेन्ट भएकै हुन्छ एक दिनमा एक दिनमा।
हो,
तर त्यतिखेर हामी तपाईँको नेपालगञ्जबाट मुगु हिँड्दाखेरि 12 दिनमा मुगु पुग्थ्यौँ। आज हाम्रो घर परिवारले के गर्छ, धान सान कुटेर कुखुरा सुकुरा सब गरेर रेडी बनाएको हुन्थ्यो।
त्यही त, गणतन्त्रले नै त्यो ल्याइदियो, हामीले ल्याइदियौँ भन्छ त फेरि।
अझ म एउटा कुरा तिनले ल्याएको गलत। अहिले म नेपालगञ्जबाट प्लेन चढ्छु, प्लेन क्यान्सल गरेर घर मेरो परिवार एउटा हामी प्रेसर कुकरमा भात पकाएर खान्छौँ, तर फलामकोमा आइरन पाउँदैन। प्रेसर कुकर त स्विच साइड कतिको पट्केर ज्यानै गइसक्यो। घरभित्र आफ्नो परिवार आफै बम पड्काउने चलन आयो।
भनेपछि चाहिँ कस्यौडीमै पकाउन पर्थ्यो, ग्यास आउन हुँदैन थियो, दौरै बाल्न पर्थ्यो, प्लेन चढ्न हुँदैन थियो, हिँडेरै जान पर्थ्यो, गाडी आएर गल्ती भयो भन्ने कुरा हो हजुरको।
हो त जस्तै एउटा कुरो हजुरले के बुझ्नुभएको छ पत्रकारजी, अब एउटा वडा कार्यालयमा तपाईँको 5-10 करोडको भवन किन चाहियो?
भनेपछि तपाईँ त अहिलेको विकासको जुन आधुनिक विकास छ, प्लेन आयो भनेरै समस्या, गाडी आयो भनेरै समस्या रहेछ नि त हजुरलाई। कस्तो खालको ठाउँ चाहनुभएको, कस्तो देश चाहनुभएको हो त?
यो कुरो के भन्नु सर, तपाईँ एउटा पत्रकारज्यूहरू तपाईँ हुम्ला जुम्ला कालीकोट मुगु जानुहोस्, गइबक्सी होला हजुर होइन।
गएको छु।
म के भन्न चाहन्छु, डोजरले भत्काउन जाने त बनाउन जानेको छैन। अनि कसरी विकास भयो भन्ने? जुन बाढी पहिरो गएर तपाईँको
रोल्पाको माथिल्लो भेगसम्म म गाडी चढेर गएँ, हेर्नुहोस् त, सल्यानको विकट विकट गाउँहरूमा म गाडी चढेर गएँ, रोल्पामा जाँदा गाडी चढेर गएँ, रुकुममा जाँदा गाडी चढेर गएँ। यो त विकास हो नि होइन र? राम्रै भयो नि।
तर हजुरको
यो नहुन पर्थ्यो र? तपाईँको चाहना त्यो नहोस् भन्ने हो र?
2 केजी तपाईँको मासु घटेर तपाईँको शरीरमा जिम्रा पल्ला जस्तो चिल्यायो होला है सर। यहाँ गजिनो बनाऊ, म फर्केर आउनु भने
ए भनेपछि गाडी नआओस् भन्ने चाहिँ थियो तपाईँहरूको?
गाडी आओस् जानु सुविधा राम्रो, तर विकास हुनु पऱ्यो नि सर। तर हामीले माथि घर बनाउने ढलान गर्ने, तल पिल्लर बलियो छैन भने के गर्ने, घरै भत्केर जान्छ नि।
ए भनेपछि अहिले विकासको संरचना राम्रो भएन होइन?
तपाईँको एक लोकतन्त्र गणतन्त्रवादीले जम्मा आफ्ना कार्यकर्ता ठेका टेन्डर सबै तपाईँको पाल्ने पोषण गर्ने मात्र तपाईँको जस्तै एउटा बालन शाहले आफ्नो एउटा तपाईँको अझ राजा महाराजको एउटा तपाईँ हामी सडक सफा गर्न र अब अहिले पनि हामीले एउटा पानी खाएको बोतल सफा गरेर जाने भन्ने नीति छ।
हजुर।
एउटा कुरो बुझ्नु है। मैले अहिले लोकतन्त्र पनि हामीले गणतन्त्र पनि हामीले राजाले पनि नासो हामीले 19 दिने आन्दोलनमा इमान्दार राष्ट्रवादको राजाले राजाको नासो जनतालाई भनेर दिनुभयो नि, फिर्ता दिनु भने यिनीहरूलाई त हामीले आफ्नो घरको बाउलाई आमै आफै गाली गर्छौँ भने पल्लो छिमेकीले कुट्दैन। हाम्रो देशको नेतालाई चोर डाँका फडा भन्दछन्। जस्तै अहिले तपाईँ तिनकुनेको घटना, पत्रकार भनेको हाम्रो देशको चौथो अङ्ग हो।
त्यही त 5-5 वर्षमा अघि पनि मैले एकजना साथीलाई भनेको थिएँ, 5-5 वर्षमा जनमत सङ्ग्रह जस्तै यहाँ मत हालेर आफ्नो नेतृत्व चुन्ने अवसर छ, तर तपाईँहरू कहिले परिवर्तन गर्न नसक्ने नेतृत्व खोज्दै हुनुहुन्छ क्या यहाँनिर? त्यो त झन् तानाशाह हुने होला नि त भोलि।
तानाशाह भन्दा पनि हामीले के भने एकतन्त्रीय शासन चाहेको भने हामी तपाईँको यो चुनाव भन्दा पनि हामी तपाईँ जन्मेदेखि तपाईँको 10वटा चुनाव भइसक्यो, 36 साल तपाईँ 2046 साल बहुदल घोषणा भएपछि होइन।
नेतृत्व चुन्न जान्नु भएन, हामीले जानेनौँ, स्वीकार्नु पर्यो।
सुन्नुहोस्, मैले यसो सही एउटा कुरा जान्नुहोस्, जनताले यहाँ पार्टी नेता बनाउँदालाई एकलौटी सरकार सिट कसको आएको छ? तपाईँको भन्नु एमाले, काङ्ग्रेस, माओवादी सबै मिलेर सरकार बनाउने, तलबाट एकलौटी हामी जनता यो पार्टीको भनेर कहीँ विजय भएको छ, सुन्नु भएको छ हजुरहरूले। तलबाट मल ल्याउने, माथि व्यापारी ठेका टेन्डर गर्ने, पूर्तिमा कर लिने, महिला पुरुष मन्ने ठाउँ पुरुष गएको हुन्छ, पुरुष मन्ने ठाउँ महिला गएको मान्य भएका छन्, मन्त्री भएका छन्।
हजुर।
तपाईँको प्रदेश चलाउने जस्तो अहिले तपाईँको हाम्रो नेपाल एउटा थियो, 75 जिल्ला थियो, अहिले 7वटा नेपाल छ। कुन नेपाल हो? 7वटा प्रदेशमा कुन नेपाल?
त्यति बेला पनि त 7वटा अञ्चलहरू थिए, त्यो अहिलेको प्रदेशकै संरचना त हो।
के चाहिँ क्षेत्र भन्थ्यो सर, 15 जिल्लाको एउटा क्षेत्र हुन्थ्यो, 5वटा विकास क्षेत्र छैन।
अहिले पनि त त्यही नै हो। त्यसैलाई अलिकति पुनरावृत्ति गरेर अलि बढी बनायो होला, थोरै बनायो होला।
अहिले थप 75 जिल्लाको, 75 जिल्लाको
त्यति बेला त झन् 14वटा प्रदेश थियो, हेर्नुहोस् त, 14 अञ्चल थियो, हो कि होइन भन्नुहोस् त?
हजुर सर,
अहिले 7वटा प्रदेश, पुरा सेम संरचना सेम थियो।
त्यसमा केही होइन सर। त्यो 14वटा अञ्चल भन्नाले तपाईँको अञ्चल न्यायाधीश बसेर तपाईँको एउटा क्षेत्रको कमान गर्थ्यो, छैन सर।
अहिले पनि त त्यही नै छ, जम्मा 7वटामा 7वटा प्रदेशका छुट्टा छुट्टै उच्च अदालत छन्।
अहिले तपाईँको गाउँपालिका, नगरपालिका, वडापालिका भनेर त्यो कर उठाएर मरेको जिउँदाको, हामी छोरा मऱ्यो जन्म्यो भनेपछि हामी एउटा उपहार दिन्छौँ, वरिपरि गिफ्ट दिन्छौँ भनेपछि मऱ्यो भनेपछि हामी दुःख सुखलाई 1000-1200 केही खर्च लिएर जान्छौँ। त्यो मृत्यु दर्ता जन्मदर्ताहरू त्यो आएर टेबलमा हामीले कर तिरेर तपाईँ पैसा तिरेर जन्मदर्ता मृत्युदर्ता बनाउनुपर्छ भनेपछि अनि खुसियाली हो कि के हो भन्ने कुरा अब हजुरहरूले बुझ्नुहोस् है।
हजुर।
हामीले भोगेको कुरा हामी भोग्न भन्न त
होइन, त्यही त सहज असहज दुवै परिस्थिति सिर्जना भएका छन्। धेरैवटा राम्रा कामहरू भएका छन् जसलाई समर्थन गर्न पर्ने, स्वीकार्न पर्ने पनि होला। धेरैवटा नराम्रा काम भएका छन्, त्यसलाई समीक्षा गर्न पर्ने होला नि। तर हामी चाहिँ त्यो समीक्षा नगरेर तन्त्रमाथि नै प्रश्न उठाइराखेका छौँ, आफ्नै हातमाथि प्रश्न उठाउँदैनौँ नि। यो चाहिँ गलत भएन र? आफैले गरेका मतदानको समीक्षा हामी गर्दैनौँ नि, यो हाम्रै गल्ती होला नि, होइन र?
यो पत्रकार ज्यू के भयो भने तपाईँको विकास भयो, दुरुपयोग भयो, विकास भएको नभएको भन्न मिल्दैन। तपाईँको हजुरले भने म रोल्पा गएँ, कहाँ डोल्पा गएँ, त्यहाँ पनि रोड पुगेको छ भन्नु भने, तर रोडको गतिविधि हजुरले त परीक्षण गरेर आउनुभयो नि त। तपाईँ काठमाडौँ यस्तो ढुटाउने सहरमा उडेको मान्छे, गुडेको मान्छे, तपाईँ 24 घन्टा तपाईँ रात दिन नखटिएर तपाईँ आम जनताका गनासो लिने मान्छे, तपाईँ सरकारभन्दा ठुलो मान्छे हो। हामीले सानो भन्न चाहन्न। यो आज हामीले जुन बोलेको कुरा छ नि, तपाईँले ठाउँ गाउँ पुर्याउनु भयो भने, तर त्यतिखेर हामीले राजाको पाला एउटा चिठी लेखेर पठाउँथ्यौँ, त्यो चिठी यहाँ तपाईँको 1 वर्ष लाग्थ्यो मुगु जस्तो दुर्गम ठाउँमा भनेपछि
अहिले हेर्नुहोस् त, फोन आएको छ तपाईँको गोजीमा, विदेशमा भएका छोराछोरीलाई भिडियो कल गर्न मिल्छ। यो स्वीकार्य छैन तपाईँहरूलाई?
यो कति विकृति छ ल। अरू निर्मला पन्तको हत्या कसरी भयो त? यो मैले भिडियो कल दनीय कल।
होइन, त्यही त, दुरुपयोग त त्यति बेला दबाइन्थ्यो, अहिले सामाजिक सञ्जालमा भाइरल हुन्छन्, मिडियामा भाइरल हुन्छन्, फरक त्यति मात्र हो। घटना त्यति बेला नि हुन्थ्यो, दुर्घटना त्यति बेला नि हुन्थ्यो।
ओ अघि जुन हजुरले कुरा गर्नु पारस शाहले कुनै गाडी किचेर मान्छे मार्यो भन्ने कुरा आयो नि हजुरको, प्रवीण गुरुङ जस्ता मान्छे
प्रवीण गुरुङ नेपालका चर्चित सङ्गीतकारलाई दरबार मार्गमा नारायणहिटी दरबार अगाडि नै गाडीले किचेर मारे, हेर्नुहोस् त।
एउटा हाम्रो इन्चार्ज साहब पनि मारे, त्यो कुरो थाहा छ तपाईँले देखेको कुरा।
अनि कारवाही भएन नि त उहाँलाई, किन माग्नुहुन्न?
कारबाहीको कुरा के हो भनेपछि
यो यसरी आन्दोलन गर्दै गर्दा पारस शाहलाई कारवाही गर भन्न चाहिँ भन्नुहुन्न नि तपाईँहरू,
अनि सर यो 17,000 मारेले कारबाही कसले गर्यो?
त्यो पनि माग्नु पऱ्यो नि त हजुरहरूले, यदि गल्ती हो भने त।
होइन, 2-4 जना मान्छे, त्यही 17,000को म टिआरसीको लागि त्यो कार्यदलको एउटा सदस्य मान्छे हो। आज चेन्ज गरेर छ, भोलि चेन्ज गरेर छ, पर्सि चेन्ज गरेर, त्यो नमार्ने भनेको एउटा तपाईँको त्यो दण्डकालमा के थियो भनेपछि हजुरको एमाले मात्र सहभागी थिएन, त्यो कुरो भन्न स्वाभाविक कुरा भन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीकै गृहमन्त्री कमल थापा हुनुहुन्थ्यो त्यो समयमा, सायद यो भुल्नुभयो जस्तो छ।
काङ्ग्रेस
अहिले त्यो 17,000को हिसाब किताब गर्दै गर्दा त त्यसको हिसाब किताब त फेरि पूर्व राजा ज्ञानेन्द्र शाह र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापालाई पनि त केही हजारको भाग लाग्ने होला घाँटीमा फेरि, त्यो चाहिँ स्वीकार छ कि छैन?
त्यो झुट हो सर, त्यो होइन। हजुरले यो क्वेसन एकदम तपाईँको काँचो मौरीको मखा जस्तो क्वेसन गर्नुभयो तपाईँले।
हजुर।
यदि राजाले 17,000को हत्या गर्थ्यो भने 19 दिनमा सही सलाम गरेर तपाईँको टिका थापेर जनतालाई हस्तान्तरण गरेको एउटा तपाईँ देश हो, त्यो बुझ्नु न। यदि राजाले चाहे भए 70,000 आर्मी, 70,000 पुलिस, म पनि नेपाल पुलिसको जारी खाएको मान्छे, त्यही ड्युटीमा म हुन्थ्यो होला नि त, गोली हान्नु पनि हान्थ्यो। अहिले तपाईँको ऐति 3 कुनेको घटनामा हजुरले आफै देख्नु भएको छ, जब त्यो मान्छे मऱ्यो, त्यो मऱ्यो भनेर कसले पाउँछ? डक्टरले पाउँछ पोस्टमार्टम गरेपछि, जनताले मऱ्यो भनेर पाउँदैन। तर त्यो मान्छे तपाईँको पत्रकार साथी, तपाईँ जस्तो जिउँदैन शरीर गरेको मान्छे, त्यो डक्टरलाई तपाईँ पोस्टमार्टम गरेर उसको आफन्त राखेर त्यो पोस्टमार्टम खोइ त भने सार्वजनिक गरेको। रोडमा मान्छे मऱ्यो भने हामीले मऱ्यो भन्दा भन्दा त्यसको अदालतको मृत्युको तपाईँको फैसला गर्ने भनेको डक्टर हो। डक्टरले मऱ्यो भनेर उसको आफन्तलाई तपाईँ पोस्टमार्टम नगरेर किन रोक्यो सरकारले?
त्यति कुरा भन्नुहोस्। यिनी गणतन्त्र लोकतन्त्र भर्ती भएका पुलिस छन् नि, म पनि त्यो संस्थाको मान्छे भए पनि उनीहरूले हामीले पनि कसरी गोली हान्नुपर्छ, कसरी हान्नु, वास्तविक जनआन्दोलनमा तपाईँको हात हतियार बोक्न पाउँदैन, राजा पाला पनि पाउँदैन। त्यो कुरो क्लियर तपाईँ ढालडन्डा बोक्न पाउँछ
त्यही त, राजाले नै गोली हानेर 20 जनाभन्दा बढीलाई त 19 दिनमै ढालिदियो नि त त्यति बेला त। हेर्नुहोस् त,
ए पत्रकार यो अब त्यो 20 जना भनेको त सुन्नु
जनताको वितृष्णा लिएर सञ्चार गृह कु गरियो, जनताका फोन बन्द गरिए, इन्टरनेट बन्द गरिए, बोल्ने स्वतन्त्रता खोसियो, आक्रोशित भएर जनता सडकमा ओर्लिए, ड्याङ्ग गोली हानेर 19 जनालाई ढालिदियो, राज संस्था फालियो।
सर, सर हजुरको ठिक छ सर, त्यो कुरो पनि जायज कुरा।
यसको समीक्षा गर्न पर्दैन?
हजुरको छोरा छोरी परिवारले सबैले रात दिनै मोबाइल चलाउँदा त्यो मोबाइल शिक्षा हो कि किताब शिक्षा होला भन्नु त? त्यो त विकृति भन्ने कुरा। त्यो तपाईँ 20 जना भनेको तपाईँ एउटा धनियाँ पात पनि होइन के, कहाँको 17,000को सङ्ख्या छ गणतन्त्र लोकतन्त्र ल्याउँदा।
त्यही त, त्यसलाई तन्त्रसँग जोड्न भएन भन्ने कुरा उठ्छ नि त बेला बेलामा,
ठिक हो सर, अब त्यो त हिरामा किरा पनि मिचिन्छ, कोही भव्य तपाईँ कोही कुख्यात मऱ्यो होला त्यतिखेर, कोही केही भयो होला, कोही राजदरबारमा मान्छे चेलीबेटीले आँखो लाउने मान्छे पनि होला।
मिसिन्छ।
अब त्यति आएर मान्छेको गोली हान्दा मेरो छोरी मान्छेलाई कोहीले आँखो लाउँछ भनेपछि म पनि त्यसको विरुद्ध गरेर कि म मर्नुपर्छ कि मार्नुपर्छ, त्यस्तो पनि पऱ्यो होला।
अब सरकारसँग हजुरको माग चाहिँ के त? केही दिनदेखि सडकमा हुनुहुन्छ, बेला बेलामा आन्दोलन निकालिराख्नु भएको छ, तपाईँ मुगुदेखि राजा माग्दै आइपुग्नु भएको छ, सरकारले तपाईँहरूको मागमा के कुरा थपिदियोस् भन्ने चाहना छ, अन्तमा बताइदिनुहोस् तपाईँले।
यस्तो के भने अब पत्रकारज्यूले फेरि मलाई भन्नु भएन, यो तपाईँले हामीले सडकमा उत्रेर पनि तपाईँको राजतन्त्र हाम्रो आउन, राज संस्था आउन भने पनि यिनी भराउटे हामीले मान्ने होला छैनौँ हामी यिनले तर यसको परिणाम भने 84मा भोट माग्ने जुन सांसद आउँछन् नि तिनी गाउँमा नआए हुन्छ। अब बरु जेल बसेर 85,000 80 रुपियाँ भत्ता पाउँछ।
राजा फर्काउने राजनीतिक दलहरूलाई त भोट हाल्न पर्ला नि त, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त भोट हाल्न पर्ला।
उहाँलाई त
राजा चाहियो भन्नुहुन्छ, राजा माग्नलाई आएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकजना पनि नजित्ने गरी भोट हालिदिनुहुन्छ। अनि
हामी तपाईँको यो 84सम्म राजा ल्याउन सकेन भनेपछि हामी सडकबाट तताएर स्वतन्त्रबाट तताएर राजाले हामी भोट हालेर राजा ल्याउने वाला छैनौँ। हामी आम नागरिक कराएर ल्याउने हो कि सडकमा ओर्लेर ज्यान गए जान्छ हजुरको रगतको होली खेलेर बसेको मान्छे हो म।
सडकमै ओर्लेर। फेरि सडकमा पनि तपाईँहरू 4000 ओर्लिँदै गर्दा गणतन्त्रवादीहरू 40,000 ओर्लिँदा रहेछन् कि, समस्या यो भइदियो फेरि।
समस्या भनेको त्यहाँ के भने राजावादीमा संस्थावादीमा विज्ञ मान्छे छन्, अरू के भने एक गिला रक्सी मासु खाएर ती कार्यकर्ता झोला पालेका मान्छे जान्छन्। मैले अघि भनिहाल्छ, यदि तपाईँको चुनाव आउँदाखेरि उनीहरूले एकतन्त्र सरकार कोही ल्याएको छ, सब छिचडी आन्दा बुढी गिदी जिब्डो पछि बाँडेर सबै गरेर गरेका छन्। ल केही गरेका छन् त तपाईँको? तपाईँ एकतन्त्र साझा हामी बोल्नु गलत हो कि? हामी पनि मैले अघि तपाईँलाई भने त जनताको राजाको नाचो जनता हस्तान्तरण अन्य गरे होइनन्। हामीले पनि त्यहाँ त्यही लोकतन्त्र पाला त्यही राजतन्त्र पाला हामी पनि आयो होला नि त। यो सबै के अहिले तपाईँको जस्तै जुम्लाबाट ज्ञानेन्द्र शाही उठ्नुभयो राजतन्त्रबाट राष्ट्रिय प्रजातन्त्रबाट।
हजुर, गणतन्त्रले त्यो अवसर दियो, नत्र भने आफ्नो प्रतिनिधि चुन्न अवसर थिएन सर, त्यो स्वीकार्नुपर्छ तपाईँले पनि।
सुन्नुहोस् सुन्नुहोस्, अब स्थानीय चुनावमा वडा सदस्य नआएको ठाउँमा अनि उहाँले कसरी जित्नु? के उही जापानबाट जनता ल्याउनु भयो, उहाँले अमेरिकाबाट ल्याउनु भयो, त्यही माओवादीहरूले त्यही काङ्ग्रेसले हाल्यो, त्यही उसले हाल्यो नि त, स्वतन्त्र जनताले हाल्यो नि।
तर दुई तिहाई पुग्न बित्तिकै राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा राजाको समर्थनमा रहेका पार्टीहरूले दुई तिहाई पुर्याउन बित्तिकै राजा त तुरुन्तै फर्किने अवस्था रह्यो नि त, जनताले त विश्वास गरेनन् फेरि।
सर हजुर यस्तो के तपाईँले एउटा बिरुवा पालेपछि 10 वर्षपछि तपाईँले फल खान पाउनुहुन्छ क्या? फल खान पाउनु, तपाईँले एउटा छोरो जापान पठाउँछौँ भने त्यसको लक्ष्य त तपाईँले मिहिनेत गर्नुहुन्छ क्या? यो हामीले मिहिनेत गरेर फल पाउने हो, मिहिनेत गरेर फल पाउँदैन। हामी घर बस्ने मान्छे मिडिया हेरेर राजा आऊ भनेर भन्छ त। यो सडक तन्त्रलाई के त? म मुगुबाट आउनुको कारण त 50,000 मेरो प्लेन भाडा मात्र खर्च हुन्छ, किन आयो त म? मलाई त्यो मैले पुरानै खर्च
राजा फर्काउन प्लेनै चढेर आउनुभयो मुगुदेखि होइन?
प्लेन त्यहाँ त अरू सम्भावनै छैन। अहिले त बर्खाको बाटो जाम
अब के त सम्भावना छ फर्किने अवस्था देख्नु भएको छ? अन्तमा मेरो प्रश्न यति मात्रै।
सर। यसको लागि हामी के भने 2082 सालको तपाईँलाई पनि धेरै धेरै शुभकामना। हामी राजा ल्याउनुको लागि एकदम मनोकामना मैले प्रार्थना गरिरहेको छौँ। त्यसको लागि हाम्रो पशुपति पनि आत्तिनु भएको छ। धेरै मठ मन्दिर पुनः पृथ्वीनारायण सालका तपाईँका तिनी सत्य तथ्यका कालीदेवी भगत माताल पनि ल्याउने होला एउटा मैले कोसिसमा छौँ। हामी यो देश के भयो भने तपाईँको युवाहरूको के हो भनेपछि तपाईँको एउटा मान्छे एउटा क नपढेको मान्छे अहिले तपाईँ तलब दिने जनप्रतिनिधि भनेको के हो? जनताको फेरि सेवा गर्नु पऱ्यो नि। एमए बिए पढेको मान्छे खाडी मुलुकमा मान्छे खच्चर चलाएको छ, रातो कलम सिग्नेचर नगर्ने मान्छे वडा अध्यक्षहरू चलाएको छ, अनि उसको नीति नियम के थाहा छ? अनि त्यस्तो तन्त्र पनि ठिक हो त हजुरको? एउटा कुरो बुझिरहेको छैन हजुरले। त्यो तन्त्र कुन गाउँपालिकालाई यति गरे, उसलाई यति गरे। अब एउटा जस्तै बालेन शाहले अस्ति तपाईँको हाम्रो राजा महाराज विराट सरकारले तपाईँको एउटा तपाईँको राजा जस्तो एउटा हाम्रो नायक हो नि जनताको, उसलाई जरिमाना तोक्यो। त्यसको कारणले तोक्यो, को जरिमाना तोक्छ? आफ्नै घरबत्तीको थाहा नभने मान्छेले अनि देश राष्ट्रको राजालाई अनि तपाईँ जरिमाना तोक्न मिल्छ? उसको कारणले अहिले तोडफोड भएको होइन। त्यही मैले त्यो भेमटावर त
त्यही त, उहाँले नै आयोजना गर्न लगाउनु भएको कार्यक्रममा फोहोर भयो, तोडफोड भयो, सरकारी सम्पत्तिहरूको तोडफोड भयो। यदि उहाँ इमान्दार हुनुहुन्थ्यो भने, राष्ट्रप्रति प्रेम थियो भने आफ्नै बुवा जिजु बुवाले बनाएको जडीबुटी प्रशोधन केन्द्र जलाइयो, त्यसको क्षतिपूर्तिको जिम्मेवारी उनले लिन पर्ने होइन नि त।
कसले सर भन्नु
समीक्षाको विषय होइन यो कि मेरो बाबुबाजेले बनाए अहिलेकोले प्रयोग गरिराखेको थियो, मैले जलाउन पाउनुपर्छ भन्ने उहाँको कुरा हो।
को त्यो बालेन शाहले?
बालु शाह विरोधमा रहेका अहिले राजावादीहरूले त्यो कुरा उ गर्छ कि गर्दैन, पूर्व राजा ज्ञानेन्द्र शाहले त्यो कुराको समीक्षा गर्छ कि गर्दैन भन्ने प्रश्न उठ्यो नि त अहिले त।
समीक्षा त हुन्छ नि सर, हामी साधारण नागरिक
उहाँकै आयोजनामा, उहाँकै आह्वानमा आयोजना भएको थियो नि त तिनकुनेको कार्यक्रम त, त्यो त नकार्न सकिँदैन।
त्यो गलत होइन,
कार्यक्रमको बिहानै मात्र गएर दुर्गा प्रसाई गएर त्यहाँबाट निक्लिएका भिडियोहरू हामीले नै समाचार माध्यमहरूमा सम्प्रेषण गरेका हौँ, आशीर्वाद लिएरै आएका हुन्।
त्यो पनि तपाईँ त्यो पनि पत्रकारज्यूले के भने प्रिय तिमी फुल बनाएर भन्नु, म हाँगा बनाउला, प्रिय तिमी सिंहदरबारको भैँसी जस्तै भन्नु, म चाहिँ जङ्गलको राँगा बनाउला भने जस्तो कुरा हो। त्यो कुरा राजा जस्तो नायक मान्छेले आन्दोलन गर्न जाऊ कहिले, ठुलो मान्छेले कहिले भन्दैन, त्यति कुरा बुझ्नुहोस्।
ओके, तपाईँहरूको माग छिटोभन्दा छिटो सम्बोधन होस्, सरकारले तपाईँहरूलाई पनि उचित तपाईँहरूको आवाजलाई सुनेर छिटोभन्दा छिटो वार्तामा आओस्, हाम्रो शुभकामना छ हजुरहरूलाई।
हजुरको पनि दीर्घायु सुस्वास्थ्यको नयाँ वर्षको शुभकामना छ। हामीले पनि राजा ल्याउने भने एकदम मनोकामना पुरा गरेका छौँ, हजुरको पनि मनोकामना पुरा होस्। यो दिनरात खटेल पनि हजुरले असिना पसिना ल्याएर पनि आम नागरिकको जनगणना पनि हजुरले भारी बोकेको हुँदा अझै हामी राजा ल्याएर तपाईँ सुख शान्तिको भारी होस् भन्ने। जय राष्ट्र, जय देश।
हस्, धन्यवाद।
आउँछन् तर अवसर पाएछैनन्, पार्टीतिर छिरेछन्, पार्टीका ठुला नेताहरूले टाउकाहरूले उनीहरूलाई दमन गरेर राखेको छ। तर स्वतन्त्र तरिकाले निर्वाचित हुन पाइयो भने त जो कोही पनि हुन सक्छ नि त, फल्ना फल्ना भन्नु परेन, जनताले चुन्छन् को भन्ने भन्छन् त्यही हुन्छ। यसको लागि दुईमा
के बालेन शाह पनि राजावादी हो जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो, कोही केही वादी हुन परेन, तर यो
राजावादी हो।
राजा प्रेमी स्वतन्त्र।
राष्ट्रवादी हुन पर्यो, राष्ट्रवादी हुन पर्यो। जनताले जसलाई चाहन्छन् उसलाई हामी स्वीकार्छौँ। अब
गणतन्त्रवादी चाहिँ राष्ट्रवादी होइनन्?
गणतन्त्रवादी कसरी हुन्छ नि भने के, जुन देशको धर्म संस्कृति बेच्छन् त्यही कुरामा खुसी हुन्छन्, आफ्नो पार्टी मात्रै हेर्छन्, त्यो के को लागि हो त नि त्यो ल भन्नु त? व्यक्तिगत स्वार्थको लागि, आफ्नो परिवारको भुँडी भर्नलाई, सम्पत्ति जम्मा गर्नको लागि मात्रै हो जस्तो मलाई लाग्छ है त।
के छ बा, युवाहरूले भनेको कुरा ठिक हो कि के हो, बेठिक हो?
होइन, युवाहरूले भनेको कुरा सबै ठिक हो, बेठिक त छैन, तर वास्तविक कुरा चाहिँ अहिलेका गणतन्त्रवादीहरू भनेका चाहिँ यो आफ्नो परिवार नातादार सबैको बन्दोबस्ती गर्ने, लुटेर खाने, अनि मासले स्टालिनको फोटो ल्याएर पूजा गर्ने, देशको राजा राष्ट्र देउता मूर्तिहरूलाई भत्काउने, पोल्ने, नाच्ने मास्ने, मौका पऱ्यो अमेरिका अस्ट्रेलिया लगेर बेच्ने, यस्ता खालका अपराधी हुने, यीबाट देश र जनताको भलो हुनेवाला छैन।
के हो ठ्याक्कै कुरा क्लियर पारिदिनुहोस्।
आज हिजो राजाले।
ल हुन्छ बा, गीत बज्यो, गीत बज्यो।
र हामीले अहिले जुन आमसभा गरिरहेका छौँ त्यो हाम्रो नेता माननीय धवल शमशेर राणाज्यू, हाम्रा पार्टीका केन्द्रीय महामन्त्री, पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्राज्यूको रिहाईको मागको लागि पनि आज हामी यहाँ आएका छौँ।
हजुर, राजा माग्न चाहिँ होइन।
राजा सहितको हिन्दू राष्ट्र राज संस्था, त्यसको लागि पनि हामी यहाँ आएका छौँ।
हजुर, जस्तो कि धेरैजना जनताहरू विभिन्न धर्मावलम्बीहरू छन् यहाँनिर, जति हिन्दू छन् त्यति नै सङ्ख्यामा अन्य धर्मावलम्बीहरू पनि होला। बहुसङ्ख्यक रूपमा हिन्दू छ, यसमा दुई मत रहेन। त्यसमा क्रिस्चियनहरू पनि छन्, बुद्धिस्टहरू छन्, मुस्लिमहरू छन्, सेख जैन छ। 2068 सालको संविधानले मात्रै पनि अथवा भनौँ जनगणनामा 10वटा भन्दा बढी धर्म चाहिँ नेपालमा सक्रिय छ भनिराखिएको अवस्था छ। त्यो हुँदै गर्दा एउटा मात्र धर्मलाई समेटेर राज्य बनाउँदै गर्दा त अरू विभेदमा पर्ने, अरू धर्मको आस्थाहरू मर्ने, उनीहरूमाथि अन्याय हुने अवस्था रहला नि त फेरि।
त्यस्तो रहँदैन। किन रहँदैन भन्दाखेरि धर्म संस्कृति परम्परा आफ्नो छन् है, त्यो हामीले पनि मानेका पनि छौँ।
हजुर,
सबभन्दा पहिला देश रहे जनता रहन्छ, जनता रहे राजा रहने हो नि त। पहिला त हामीहरू नेपाली हौँ भनेर फर्स्ट we are Nepali हो भन्ने कुरा हुनु पर्यो क्या। राज संस्था हिन्दू राष्ट्र हाम्रो छ, तर सबैजनालाई समेटेर अघि बढ्नुपर्छ नि त।
त्यही त, एउटा धर्मले सबैलाई समेट्न सकेन नि त। मेरो आस्थालाई समेट्न नसक्ला, तपाईँकै अगाडि पछाडि बसेका थुप्रैका आस्थालाई समेट्न नसक्ला नि त।
धर्मको कुरा यस्तो छ, यस आस्था र धर्मको बिच दुई धार छ क्या। आस्था भनेको फरक विषय भयो, धर्म भनेको फरक विषय भयो।
हजुर
जसै गरी अहिले हिन्दू राष्ट्र राज संस्था सहितको जुन माग छ हाम्रो पार्टीको, त्यो मागको लागि आज हामी यहाँ आएको छौँ नि त, होइन?
हजुर,
कतिपय मिडियाले हाम्रो कभरेज गर्न मानेन। आज इन्डियन टेलिभिजनले र जी न्युजले र आज तकले हाम्रो कभरेज लिएर गयो। कति पत्रकार साथीहरूलाई हामीले जुन कुरा पोख्यौँ त्यो कुरा मिडियामा आएन क्या। बडा दुःख लाग्दो कुरा हो क्या।
त्यही त, राजा र हिन्दू राष्ट्र चाहिँ नेपालीलाई होइन इन्डियनलाई चाहिएको रहेछ भन्ने, नेपाल चाहिँ हिन्दू राष्ट्र, राजा आउन पर्ने चाहिँ इन्डियाको माग रहेछ भन्ने बुझ्न थालेँ क्या अहिले।
आफ्नै नेपाली म इन्डियाको माग होइन, यहाँ त कस्तो देखियो भन्दाखेरि तपाईँहरूले जुन अन्तर्वार्ता लिइराख्नु भएको छ, हामीले यो सरकारको खिलाफमा बोल्यो भने भोलि यो सरकारले तपाईँहरूको लाइसेन्सै खारिज गर्न सक्छ कि भन्ने कुराको कतिहरूको मनमा लागेर पनि होला सायद हाम्रो अन्तर्वार्ता नलिनु भएको होला, किन सरकार विरोध बोल्यो भन्ने कुरा हुन्छ नि त, त्यो कारण हुनसक्छ।
हजुर, होइन त राजावादीहरूको राजाको पक्षमा रहेकाहरू हजारौँको अन्तर्वार्ताहरू सामाजिक सञ्जाल मिडियाहरूबाट नै बाहिर आइराखेका छन्।
तपाईँहरूले लिनुभएको छ 100मा 20%ले लिएको छ, 80% लिएको छैन भन्ने कुरा लागिरहेछ मलाई। अस्ति पनि हामीले दिने बेलामा 20वटा क्यामेरा थियो, एउटामा आयो।
हजुर।
दुःख लाग्छ क्या। मिडिया साथीहरूले चाहिँ आफ्नो भनाइ राख्न पाइन्छ भनेर मिडिया सञ्चालन गर्नुभएको हो भने निष्पक्ष रूपमा हजुरले हाम्रो पनि कुरा सुनिदिनु पर्यो।
जस्तो कि अब राजा किन आउने त, धेरैजनाले त राजा चाहिँदैन भनिराखेका छन्। तपाईँहरूकै पार्टीभित्र पनि कतिले राजा आउँदैन भन्नेले नै प्रचार गरिराख्नु भएको छ।
पार्टीभित्रका मान्छेहरूले भने त्यो मलाई थाहा भएन, तर जनताको माग अनुसार, जनताको चाहना अनुसार यो देशमा भ्रष्टाचारको चरम सीमा नागियो, पानी बेचियो, माटो बेचियो, कल कारखाना बन्द भयो, देखिरहनु भएको छ नि त।
पानी बेच्यो भन्दै गर्दाखेरि त पूर्व राजा महेन्द्र शाहलाई नै आरोप लाग्छ। 2021 सालमा कोशी नदी 100 वर्षको लागि भारतलाई उनैले बेचेका हुन्।
कोशी नदी देख्नु भएको छ नि, त्यहाँ इन्डियाको सेना छैन नि त, तर काला पानी र नाला पानीको कुरा गर्नुहुन्छ त्यहाँ छ नि त।
हजुर। तर नेपाल डुब्ने बाटो त उनैले बनाए नि त। नेपाल बेचेर नेपाल सबै डुब्दाखेरि गर्दाखेरि तराईका भूभाग डुब्दै गर्दाखेरिसम्म इन्डिया बचाउनको निम्ति त्यो ठाउँ बेचियो नि त। आरोप त उहाँलाई नै लागेको हो।
त्यो होइन, आरोप भन्ने कुरा के हुन्छ, तपाईँले राम्रो काम गर्नुहोस् त्यही पनि आरोप लाग्छ, नराम्रो काम गर्नुहोस् त्यही पनि आरोप लाग्छ।
त्यो राम्रो काम थियो सर, नेपाल डुबाएर भारत बचाउने काम राम्रो थियो।
नेपाल डुबेको पनि छैन। हाल लोकतन्त्र गणतन्त्रको वरिष्ठ अधिवक्ता ज्यूहरूको पनि कुरा सुन्छु म, उहाँले राम्रो कुरा गर्नुहुन्छ, तर लोकतन्त्र गणतन्त्रका ती नेताज्यूहरू, ती सरकारहरूले जुन भ्रष्टाचारको सीमा नाङ्नु भएको छ नि, यसमा त मभन्दा बेसी त हाम्रो मिडिया सहकर्मीलाई थाहा हुनुपर्ने कुरा हो नि त। म त्यो हिसाबले बुझ्छु।
पक्कै पनि होइन, भ्रष्टाचार छ सर, त्यसमा हामीले पनि निरन्तर रूपले आवाज उठाइराखेका छौँ।
होइन, करप्टेड छ, सुन्नुहोस्, करप्टेड छ। किन करप्टेड छ भन्दाखेरि नि, एउटा कुरा के छ भन्दाखेरि एउटा आलु बोरामा सडेपछि सबै आलु सड्छ भन्ने उखान छ। एउटा आलु सड्यो भने त्यो आलुलाई फालिदिनुपर्छ, बोराभित्रको आलु सडिँदैन। र अहिले नेपालका जनताहरूले देखिरहेका छन् हालको अवस्था के छ कसो छ भनेर।
हजुर,
नत्र अहिले नेपालमा तपाईँको रोजगारको व्यवस्था भएको भए, कल कारखानाहरू खोलेको भए नि आज जनताहरू सडकमा आउनु थिएन नि त।
होइन, यो रोजगारीको कुरा गर्दै गर्दा के छ, सबैभन्दा बेरोजगारी चाहिँ जबसम्म राजा रह्यो तबसम्म थियो, न वैदेशिक रोजगारीमा जाने अवसर थियो न नेपालभित्र अवसर थियो। त्यो मैले पनि भोगेको छु सर, म पनि राजा हुँदाखेरि नै जन्मेको, राजाको प्रत्यक्ष शासनकाल मैले पनि भोगेको। यो मेरो अनुभव हो, मेरो ठाउँको मान्छेको अनुभव हो। त्यो हुँदै गर्दा अहिलेका व्यक्तिहरू शिक्षित पनि छन्, रोजगार पनि छन्, आफ्नै व्यवसाय गर्न पाएका छन्, तर त्यो समयमा त्यो अधिकार त थिएन। यसलाई होइन भन्न पाउनुहुन्न सर तपाईँले।
बेरोजगार थिए या राजाको टाइममा धेरै गलत कार्यहरू भयो भन्ने कुरा जुन हामीले महसुस गरेको छौँ नि, राजाको टाइममा 1-2% मिस्टेक भयो मैले माने, तर राजाले म भन्छु,
हजुर, बाहिर ल्याउन दिइएन, मिस्टेक धेरै भयो सर। नमिता सुनिताको पोखरामा रहस्यमय हत्या भयो, त्यसको छानबिन अहिलेसम्म हुन सकेको छैन। राजाकै शासनकालमा त्यसलाई राजाले नै दबायो भनिन्छ। यहीँ काभ्रेमा दुईजना दलित दिदीबहिनीको बलात्कारपछि हत्या भयो, प्रहरीको ब्यारेकभित्र गाडियो, त्यो दबाउनु राजाले नै भूमिका खेल्यो भन्ने आरोप लाग्छ। यो किसिमको अपराधहरू त त्यो समयमा हुन्थ्यो नि त, लुकाइन्थ्यो,
म अहिले भन्छु त्यो किसिमको आरोप राजालाई लाग्यो होला है, म भन्छु होइन लाग्यो होला, तर अहिले जुन साधारण जनतामाथि गोली ताकिएको छ, जनता ढलेको छ, विद्यार्थी ढलेको छ है, अहिले आफ्नै नेपाली जनतामाथि टियर ग्यास हानेको छ, सयौँ घाइते छन्।
लाग्यो। अहिले पनि इतिहासमा पढ्न सक्नुहुन्छ। यो त त्यो बेला नै हुन्थ्यो नि सर, नयाँ होइन नि यो त।
होइन, म भन्दैछु, होइन, म भन्छु के छ भन्दाखेरि मोनार्की भनेको चाहिँ उहाँले प्री प्लानिङमा देश र जनताप्रतिको माया हुन्छ, सद्भाव हुन्छ है।
गणतन्त्रमा मात्र भयो भन्ने भाष्य ठिक होइन होला नि त।
र अहिले के देखियो भन्दाखेरि श्री 5को सरकारले त हाँसी हाँसी किन जनताको नासो जनतालाई फिर्ता गरिबक्सेको भन्ने जुन कुरा थियो नि, देखिन्छ नि त्यो कुरा। त्यो कुरालाई यथावतै कायम गर्ने हो भने राजाले म शासन छोड्दिनँ, बरु म पनि मैदानमै उत्रिन्छु भनेको भए त अहिले कैयौँ मान्छे शहीद हुन्थ्यो होला। तर अहिले जुन 15 गतेको जुन घटना घट्यो नि, त्यो घटनामा अहिलेसम्म यी नेपालका सरकारले शहीद घोषणा गरेका छैनन् र यिनीहरूले एक्सक्युज पनि मागेका छैनन्। जो सोझो उसकै मुखमा घोचो भन्ने कुरा बुझ्नुभएको छ हजुरले।
हजुर, अब के छ त तपाईँहरू जस्ता युवाहरू राजाको पक्षमा जनमास बनाउँदै सडकमा ओर्लिराख्नु भएको छ, राजा फर्किने सम्भावना देख्नु भएको छ, आशा छ सर?
अहिले त्यो कन्डिसन छ क्या।
राजा फर्किने सम्भावना नभएको भए हजुर हामी हजुर क्यामेरा बोकेर म झन्डा लगाएर ढाका टोपी लगाएर बाटोमा आउँदैन थियो होला है।
हजुर,
किन भन्दाखेरि नपत्याउने खोलाले पनि बगाउँछन्, मान्नुहुन्छ नि यो कुरा,
मान्नुपर्छ। हिजो राजालाई पनि त्यस्तै सानै कुराले ढालेको हो, लडाको।
ढालेको हो। अहिले पनि अवस्था के छ भने गणतन्त्रवादीका सरकारहरू हल्लिराख्नु भएको छ। यहाँ 7.3 को भुइँचालो आएको अवस्था देखिन्छ यहाँ है।
हजुर
र मिडिया साथीहरूलाई म भन्न चाहन्छु, अब तपाईँहरूले जुन न्युज दिनुहुन्छ त्यो न्युजबाट पनि नेपाली जनताप्रतिको एउटा म्यासेज जान्छ, राम्रो म्यासेज जान्छ।
हजुर
र जनताले नै अब चाहिँ राजा ल्याउने नल्याउने भन्ने कुरा जनताको हातमा छ।
हजुर।
र अहिले पनि हामी भन्छौँ,
अधिकांश जनताले चाहिँ राजा चाहेका छैनन्, यो वास्तविकता हो।
म भन्दैछु
हामी जनताहरूसँग धेरैजनासँग अन्तर्क्रिया गरेका छौँ, यो वास्तविकता हो। यसलाई कसरी नकार्नुहुन्छ तपाईँहरू?
अहिले जनतालाई कतिलाई राजा चाहे
भ्रष्टाचारप्रति र भ्रष्टाचार गर्ने नेताप्रति वितृष्णा पक्कै छ, तर वर्तमान गणतन्त्रप्रतिको वितृष्णा जति देखाउन खोजेको छ त्यति त छैन नि सर,
होइन, अब जनताहरू के हुन्छ भन्दाखेरि 10वटा औँला त एउटै किसिमको हुँदैन, हो कि होइन?
हुँदैन
मान्नुहुन्छ नि त। हामी एउटै अनुहारको 10वटा हुन्छ त हुँदैन नि त। 7 फेस हुनसक्छ, 10 फेस त हुँदैन होइन।
हुँदैन।
जनताले भन्न पाउने अधिकार, गर्न पाउने अधिकार दिनु पर्यो नि सरकारले पनि।
हजुर।
किन भन्दाखेरि अहिलेको स्थितिमा के छ भन्दाखेरि चाहिँ हाम्रो माग भनेको जनमत सङ्ग्रह, यो चुनावी माहौलभन्दा छुट्टै जनता
प्रत्येक 5-5 वर्षमा जनमत सङ्ग्रह भइराखेको छ सर।
होइन,
2047 सालमा जसरी गरियो त्यति बेला निर्वाचन हुँदैन थियो। अहिले हरेक 5 वर्षमा जनमत सङ्ग्रह हुन्छ। जनता कसको पक्षमा छौ भनेर सोधिन्छ। कुन जनमत सङ्ग्रह चाहिराख्नु भएको छ?
त्यस्तो हुँदैन। जनमत सङ्ग्रह भनेको अहिले डिजिटल युग आइसकेको छ। पहिला यस्तो कसको पक्ष भन्ने कुरा हुँदैन। जनताले निष्पक्ष तरिकाले जनमत सङ्ग्रह गरेर राज संस्थालाई कायम गर्नुपर्छ। किन भन्दाखेरि चाहिँ अहिलेको जति पनि भ्रष्टाचार भएको छ, राजाको पालिमा कति भएको छ र अहिले कति भएको छ भन्ने कुरा हाम्रा मिडिया साथीले पनि थाहा नै छ, मैले भन्नै परेन।
भ्रष्टाचार बढेको छ, यो कुरा हामी स्वीकार्छौँ।
भ्रष्टाचारले इन्टरनेसनल ट्रेड मार्केटमा र युरोपियन युनियनमा चरमसीमा नागेको छ। अमेरिकाका हाल बहालवाला राष्ट्रपति डोनाल्ड ट्रम्पले पनि Nepal is corrupted, government is corrupted भनेर उहाँले त प्रेस विज्ञप्ति जारी गरिदिनु भयो। भनेपछि नेपाल कुन सीमामा गयो भन्ने कुरा हुन्छ। जनताको विकास भएन, व्यक्तिको विकास भयो। जनता मारेर देशको विकास हुँदैन भन्ने कुरा मलाई लाग्छ।
अब के हुन पर्ला त जनता? अब तपाईँहरूले सरकारबाट के चाहिराख्नु भएको छ? अन्तमा यो हजुरले आफ्नो कुरा राखिदिनुहोस् न।
मेरो कुरामा के छ भन्दाखेरि चाहिँ हिन्दू राष्ट्र संस्था लगाए हामी अगाडि बढौँ, युवाहरूले रोजगार दिउँ, एउटा शान्तिपूर्ण विकसित नेपालको योजना बनाउनु लाग्छ मलाई।
हस्, धन्यवाद यो समयको लागि।
धन्यवाद।
शान्ति दिएन नेपाली जनताहरू सबैलाई।
हेलो दाइ, उहाँले बन्द गर्नु भएको छ क्या?
हिजो राज संस्थाले
तपाईँ पत्रकार हो, उहाँको यो राख्ने बेला किन बन्द गर्नु भएको?
कसको बन्द गर्यो?
ल राख्नु नि त, अब गर्नु नि त।
गीत बजेर
राज संस्थाले सुन्नुहोस् यहाँ, सुन्नुहोस्, राज संस्थाबाट हिजो देशमा भएको उद्योग धन्दा सम्पूर्ण सबै बेचेर खाए, केही बाँकी छैन।
होइन।
अहिले तपाईँको बहुदल आएको, बहुदल ल्याएको होइन यिनले, बहुदल राजाले स्वयं राजा वीरेन्द्रले दिएको। तर वास्तवमा उद्योग धन्दा भन्ने कुरा राजाले शिलान्यास गरेको। एउटा अप्पर तामाकोसी 34 वर्षमा, एउटा इन्द्रावती तपाईँको 35 वर्षमा काठमाडौँमा देखिएको छ। नत्र यो संसारमा हिजो राजा महाराजहरूले गरेका उद्योग धन्दाहरू सबै बेचेर खाइसकेको, यहाँ केही बाँकी छैन।
होइन, अस्ति राजतन्त्रको जुन आन्दोलन छ, तपाईँहरूले राजावादी राजा प्रेमीहरूले आन्दोलन गरेको थियो, एउटा उद्योग धन्दा जलाउनु भयो कतिपय होइन राजावादी साथीहरूले भनेर अहिले सामाजिक सञ्जाल तातिरहेको छ।
होइन, एकदम तपाईँले जायज कुरा सोध्नुभयो, मलाई पनि एकदम यो प्रश्न सोध्नै प्रश्न सोध्नुभयो। तर राजावादीहरूले कुनै जनता मार्ने, गोली हान्ने, आगो लाउने काम कहिल्यै पनि गर्दैन। यो स्वयं यो गणतन्त्रवादी प्रधानमन्त्रीले 11 गते बालुवाटारमा रातको 12 बजे गरेको निर्णयले सुयोजित ढङ्गले गरिएको हो। कुनै राप्रपाले ढुङ्गा हान्ने, आगो लाउने, पुलिस मार्ने, पत्रकार मार्ने काम कहिल्यै गर्दैन। 47 साल वैशाख 15 गते गठन भएको पार्टी हो। आजसम्म।